लासो फ्याफुलाई गुड मर्निङ, नमस्ते सम्पूर्णमा। आज पनि विशेष ईराक मुलुकबाट दुबई हुँदै नेपाली चेली एकजना चेली चाहिँ उद्धार भएको अवस्था छ। उहाँ चेलीलाई विभिन्न प्रलोभनहरू देखाएर इराकमा पुर्याएको अवस्था छ। दुबईलाई सेन्टर बनाउँदै विभिन्न प्रलोभनहरू देखाउँदै फ्री भिसा फ्री टिकटमा चाहिँ इराक पुर्याएको अवस्था हो। इराकबाट आउनको पीडा अनि परदेशमा पुगेर अरूको हेरचेपमा पर्नुको पीडा दुःखदायी हुन्छ। चेलीलाई विशेष स्वागत छ। अनि चेली, कस्तो भयो यात्रा तपाईँको? खुसी लाग्यो नेपाल आइपुगेर? किन, के भयो तपाईँलाई भन्नुहोस् त? होइन, नेपालमा आइपुगेपछि यो नेपाल देश हाम्रै हो। एकछिन एकछिन, यता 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 गयो है, यता गयो, यता गयो, यता यता गयो, यता गयो, ताम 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 ताम। उहाँ आफ्नो मातृभूमिमा आइपुग्नु भएको छ। उहाँ एकदमै भावुक हुनुहुन्छ। उहाँ रोइरहनु भएको छ। अब नेपालमा आइपुग्यो, यसरी रुनु हुँदैन। दुःख सबैको पीडा हुन्छ, दुःख हुन्छ। यस्तै दुःखको भूमिमा परेर चाहिँ आफ्नो मातृभूमिमा आएको क्षण हो यो। उहाँको यो आँसुलाई देखेर पनि तपाईँहरूले रोक्न सक्नुहुन्छ। तपाईँहरू जानुहुन्न भन्ने एका होस् भन्न चाहन्छु। यो उहाँ एउटा चेलीको आँसु हो, तर सयौँ चेलीहरू यसरी परदेशिएर चाहिँ वियोग भएर बिचल्ली भएर आफ्नो दुःखहरू आएर आएको धेरै छ। उहाँ चेली जस्तो अरू कोही पनि नपरुन्। प्रायः जस्तो इलिगल तरिकाले गएकोहरू यसरी नै बिचल्ली हुने गर्छ।